मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। नेपाल क्रिकेटको प्लेयरहरू अहिले क्याम्पमा छन्। लगभग 32 जना प्लेयरहरू, ती 32 जना प्लेयरमध्ये लगभग 15 जना मात्रै नेपाल टिममा सेलेक्ट हुन्छन्। अनि त्यो नेपाल टिममा सेलेक्ट भइसकेपछि अनि कहाँ कहाँ खेल्ने, कोसँग खेल्ने भन्ने कुरा म भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बर त नेपालको अहिले जुन 32 जना प्लेयरहरू क्याम्पमा छन्, ती प्लेयरहरू को को सिलेक्ट हुन्छ तपाईहरुको विचारमा त्यो कमेन्ट गर्नु होला है। अनि त्यसपछि अहिले चाहिँ कुशल मल्ल अनि त्यस्तै आदिल, मोहम्मद आदिल अनि के भन्छ यो क्याम्पमा फर्केका छन्। आदिल चाहिँ लगभग 2-3 वर्षपछि नै नेपाल टिममा फर्केका छन्। नेपाल टिममा नभनौँ, क्याम्पमा फर्केका छन्। अनि त्यस्तै कुशल मल्ल जुन अहिले भर्खर स्कटल्यान्ड र नेदरल्यान्ड्ससँग गेम भइरहेको थियो, त्यहाँ चाहिँ पर्फर्मेन्स राम्रो नभएको हुनाले त्यो ड्रप भएको थियो। त्यही भएर यो क्याम्पमा अब कोचले अनि सिलेक्टरले मन पराएरै होला है उसलाई चाहिँ क्याम्पमा राखेको। कुशल मल्ल डिजर्भिङ छ यो टिम, किनभने टी20को ऊ पनि एकदम बवाल खेलाडी हो, राम्रो खेलाडी हो। अनि त्यस्तै आदिल पनि एकदम राम्रो खेलाडी हो पहिला। त्यसपछि अब अहिले चाहिँ 2-3 वर्षपछि नेपाल टिममा फर्किँदा इन्टरनेसनल खेल्नु भनेको त्यति सजिलो हुँदैन, गाउँघरमा खेले जस्तो हुँदैन इन्टरनेसनल गेम। त्यही भएर टिममा परे पनि उत्तिखेरै आदिलले गएर 100 हान्छ अथवा 5 विकेट लिन्छ भन्ने नसोचे नै हुन्छ। त्यही भएर अब टाइम लाग्छ तिनलाई पनि, यदि नेपाल टिममा परिहाल्यो भने पनि टाइम लाग्छ। लगभग म्याच चाहिन्छ उसलाई पनि, लगभग 4वटा 5वटा म्याच त उसलाई पनि दिनुपर्छ है। एउटा म्याच फ्लप हुने बित्तिकै निकालिदिने होइन कि एटलिस्ट 4-5वटा म्याच दिनुपर्छ, किनभने त्यो 4-5वटा म्याचमा फर्म पनि चाहिन्छ नि त, म्याच प्र्याक्टिस चाहिन्छ। अनि त्यसपछि इन्टरनेसनलको गेम हुन्छ, अनि त्यो इन्टरनेसनलको प्रेसर हुन्छ, त्यो चाहिँ अब्जर्भ गर्नलाई पनि केही दिन लाग्छ, केही म्याचेस चाहिन्छ। त्यही भएर अब यो टिममा अब आदिल परिहाल्छ भन्ने पनि छैन नि त, पर्न सक्छ नपर्न सक्छ यो टप 15मा है। होप परेर राम्रो गरे हुन्थ्यो है। नेपाल हामीलाई के छ र, नेपाल टिमले राम्रो गरे हुन्छ, त्यति मात्रै हो नि त। जो परे पनि केही फरक पर्दैन, राम्रो खेल्न पर्यो, राम्रो प्लेयर पर्नु पर्यो, डिजर्भिङ प्लेयर पर्नु पर्यो, त्यति हो है। अब यो प्लेयरहरू लगभग अबको लगभग 10-15 दिनमै थाहा हुन्छ 15 जनाको को टिम लगभग भित्र त थाहा भइसक्यो, हामीलाई फ्ल्यास नभएको मात्र हो है। 15 जना सिलेक्ट भएर अनि त्यसपछि पहिलो नम्बरमा त यो जुन अहिले टिम जुन सिलेक्सनमा छ यी प्लेयरहरू सबै वर्ल्ड कप क्वालिफायर राउन्डको लागि के भन्छ यो क्याम्प हो है। अनि त्यसपछि यो सिलेक्ट भइसकेपछि पहिलो number direct world cup qualifier खेल्ने होइन कि पहिला त अस्ट्रेलिया जान्छ है। 6वटा म्याच त्यहाँ अस्ट्रेलियामा खेल्नु छ, प्र्याक्टिस म्याच हो, अस्ट्रेलियामा जाने, अस्ट्रेलियामा गएर 6वटा म्याच प्र्याक्टिस खेल्छ। अनि त्यसपछि बल्ल वेस्ट इन्डिजसँग, अनि त्यसपछि वेस्ट इन्डिजसँग छ, वेस्ट इन्डिजसँग पनि टी20 गेम छ, 3टा टी20 गेम छ वेस्ट इन्डिजसँग। अनि ती वेस्ट इन्डिजका फेरि कस्तो भनेपछि मेन प्लेयर खेल्ने हो कि अथवा वेस्ट इन्डिज ए प्लेयर खेल्ने हो त्यो थाहा भएन अझै। जस अब गेम जति अब नजिक जति आउँदै गर्छ त्यति थाहा हुँदै जान्छ नि त। अहिलेसम्म ठ्याक्कै थाहा छैन कुन कुन प्लेयर खेल्ने हो भनेपछि वेस्ट इन्डिजबाट। जस वेस्ट इन्डिजसँग 3टा टी20 गेम छ है। अनि त्यसपछि त्यो टी20 गेम सकेपछि वेस्ट इन्डिजसँग सकेपछि अनि बल्ल वर्ल्ड कप क्वालिफायर राउन्ड नेपालको स्टार्ट हुन्छ। पहिलो नम्बर त कुवेतसँग खेल्छ, अनि त्यसपछि बल्ल जापानसँग खेल्छ है। ग्रुप बीमा छ है। ग्रुप बीमा के भन्छ नेपाल, अनि त्यसपछि कुवेत अनि जापान, 3टा देश छ। यो 3टा देशमा टप 2 टिम सुपर सिक्समा पुग्छ। अनि त्यसपछि सुपर सिक्समा गएर अनि त्यसपछि त्यो सुपर सिक्समा गएर 6वटा टिम चाहिँ त्यहाँ खेल्छ। 6वटा टिममध्ये टप 3 टिम, जुन टप 3 टिम हुन्छ हो त्यो टप 3 टिम क्वालिफाई हुन्छ, वर्ल्ड कप क्वालिफाई हुन्छ। अनि त्यसपछि वर्ल्ड कप खेल्छ है त्यो टिम। त्यही भएर नेपालले direct world cup qualifier round खेल्ने होइन कि पहिला प्र्याक्टिस अस्ट्रेलियामा गर्छ, अनि त्यसपछि वेस्ट इन्डिजसँग खेल्छ, अनि बल्ल वर्ल्ड कप क्वालिफायर राउन्ड हुन्छ कुवेत र जापानसँग। अनि त्यसपछि त्यहाँ कुवेत र जापानलाई जितिसकेपछि अनि त्यसपछि त्यहाँको टप 2 टिम, जस्तो एउटा त्यो ग्रुप बीबाट टप 2 टिम, अनि त्यसपछि ग्रुप एबाट टप 2 टिम, अनि ग्रुप सीबाट टप 2 टिम गरेर 3 2 2 4 2 6, यो 6वटा टिम मध्ये टप 3 टिम चाहिँ वर्ल्ड कप क्वालिफाई गर्छ। त्यही भएर त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन नेपालको लागि। पहिला नम्बर त कुवेतलाई हराउनु पऱ्यो, जापानलाई त हराउँछ, मजाले हराउँछ है। कुवेतलाई हराएर अनि त्यसपछि टप हुनु पऱ्यो। अनि त्यसपछि उता गएर ओमान छ, अनि त्यसपछि मलेसिया छ, अनि त्यसपछि युएई छ, ती टिमहरूलाई हराएर अनि त्यसपछि टप 2मा पुग्यो भने अथवा टप 3मा पुग्यो भने त्यहाँ पनि क्वालिफाई हुन्छ, वर्ल्ड कप क्वालिफाई हुन्छ। यसरी चाहिँ नेपालको आउने दिनहरूमा गेमहरू छ।
होप यो प्लेयरहरू जुन अब जुन के भन्छ सिलेक्ट हुन्छ नि 15 जना, यी चाहिँ सबै फिट रहन्, पहिला नम्बर हो त है, हेल्दी रहन्। तपाईँहरूले यो जुन स्क्रिनमा अहिले नामहरू हेरिराख्नु भएको छ, यो अहिले जुन क्याम्पमा छन् 32 जना प्लेयरहरू, तिनीहरूको नाम हो। अनि त्यसपछि अब यो प्लेयरहरूमध्ये 15 जना मात्र नेपाल टिममा पर्ने हो। तपाईँहरूको विचारमा यो 15 जना को को पर्न सक्छ? अनि त्यसपछि नेपालले के यो T20 World Cup qualifier round जुन छ, त्यो जितेर वर्ल्ड कप क्वालिफाई गर्न सक्छ कि गर्न सक्दैन, त्यो पनि कमेन्ट गर्नु होला। अनि भिडियो अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।